यो विशेष गरी अहिले चाहिँ यो ल्यान्डफिल साइट भनेर जुन बञ्चरेडाँडा जहाँ अहिले डम्पिङ गरिराखिएको छ, यो उपत्यकाको 18वटा नगरपालिका र मन्दन, देउपुर, धुलीखेल र बनेपा सहितको फोहोरहरू लगेर त्यहाँ थुपार्ने काम भइरहेको छ। त्यसको विषयमा चाहिँ केही कार्ययोजनाहरू बनाउने र यसलाई चाहिँ यो किन यहाँ आज बैठक भयो भन्ने विषयमा चाहिँ एउटा कार्ययोजना चाहिँ जति सक्दो छिटो शहरी विकास मन्त्रालयले र यो सहजीकरण समितिले यसको चाहिँ इनिसिएसन लिएर एउटा चाहिँ यो फोहोरलाई चाहिँ दीर्घकालीन रूपमा व्यवस्थापन कसरी गर्न सकिन्छ यसको चाहिँ सुझाव कार्ययोजना सहितको सुझाव दिने भनेर वैशाखको 29 गते यो 80 साल वैशाख 29 गते चाहिँ प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा एउटा बैठक बसेको थियो। त्यो बैठकले दिएको म्यान्डेट अनुसार यो चाहिँ आजको बैठक हो र उहाँहरूले कार्ययोजनामा शहरी विकास मन्त्रालय र हामी पनि योभन्दा अगाडि पनि एउटा बैठक बसेका थियौँ र त्यो सुझावका आधारमा एउटा कार्ययोजना बन्यो र त्यो कार्ययोजनालाई अझै दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापन गर्नलाई, सहजीकरण गर्नलाई चाहिँ के के सुझावहरू लिनु पर्ला भनेर त्यस जुन प्रभावित एरियाका मान्यहरू, नुवाकोट र धादिङका प्रदेश र सङ्घीय मान्यज्यूहरू अनि भक्तपुरको मान्यज्यूहरू लगायतका थुप्रै मान्यज्यूहरूलाई पनि त्यहाँ चाहिँ सहभागी गराएर आजको यो बैठक चाहिँ आयोजना गर्नुभएको रहेछ र हामीले आयौँ र यो विषय भनेको यो कार्ययोजनाहरू उहाँले प्रस्तुत गर्नुभयो। हामीले हाम्रा सुझावहरू राख्यौँ। कार्ययोजनाहरूमा चाहिँ दीर्घकालीन सोचका कुराहरू छन्, हामीले गर्नै पर्ने कामहरूका विषयमा प्रस्तुत भए, तर अब हामीलाई चाहिँ त्यसले मात्रै पुगेन। अब हाम्रो सुझाव चाहिँ के रह्यो भने दीर्घकालीन यो गरेको एकदम ठिक छ, तर आजको चाहिँ अल्पकालीन चाहिँ के हो त? आज जनताहरू चाहिँ त्यो एरियामा तपाईँहरूको मिडिया पुगेको छ कि छैन, म त यहाँ यही मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हामीले यो वातावरण कसरी बनायौँ भने हामी एक वर्षदेखि लगभग झन्डै काठमाडौँ महानगरपालिका र यो शहरी विकास मन्त्रालय हामीसँग सम्पर्क विच्छेद गरेर बस्यो र त्यहाँका जनताहरूलाई प्रहरी लगाएर गत वर्ष जेठदेखिबाट सुरु भएको, एक वर्ष अगाडि चाहिँ जेठदेखिबाट सुरु भएको त्यो बञ्चरेडाँडामा फोहोर लानको लागि त्यो बञ्चरेडाँडा नितान्त रूपमा धुनिबेसीको भूभाग हो, त्यो धादिङ जिल्लामा पर्छ। तर अहिले पनि अब कतिपय व्याख्याहरू नुवाकोट के कसो भन्ने हुन्छ, त्यसमा म जाँदिनँ। तर समस्या कहाँनिर हो भने त्यो एक वर्ष अगाडि प्रहरी लगाएर 500 600 प्रहरी लगाएर घर घरबाट जनताहरूलाई त्रसित बनाएर डम्पिङ गरेको फोहोरको चाहिँ अहिले पनि लिचेडका कारणले गर्दा, त्यो दुर्गन्धका कारणले गर्दा नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन् त्यहाँ। हाम्रो चाहिँ सोच के हो भने दीर्घकालीन, मध्यकालीन र अल्पकालीन तिनै खालका कार्ययोजना बन्नुपर्छ। यो दीर्घकालीनले मात्रै अब त्यहाँका जनता त दीर्घकालीन भनेको कहिले हुन्छ भन्दा त्यहाँ समस्या नआउँदाखेरि चाहिँ दीर्घकालीन सोच हामीले कार्ययोजना बनाएर अनि फोहोर लाने हो। आज त त्यहाँ फोहोर लगिसकिएको छ, त्यहाँ फोहोरले प्रभावित जनताहरू भइसकेका छन्, विभिन्न रोगका चाहिँ रोगले आक्रमण गरिसकेको छ, त्यहाँका नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन्। अब हामी दीर्घकालीन सोच भनेर मात्रै हामीलाई पुग्छ? हामीलाई चाहिँ अल्पकालीन र मध्यकालीन पनि समस्या समाधानका लागि चाहिँ हामीले छलफल गर्नुपर्छ भन्ने हाम्रो राय रह्यो। र उहाँहरूले चाहिँ होइन, अहिले हामी भर्खर आयौँ, अब हामीले बुझ्यौँ र पहिला आज 16-17 वर्ष अगाडिदेखिको समस्या एकै दिन समाधान हुँदैन, हामी दीर्घकालीन रूपमा चाहिँ समाधानको लागि लाग्छौँ भन्ने मन्त्रालयको र केही यहाँबाट चाहिँ सुझाव उहाँहरूको चाहिँ कुराहरू आयो। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने यो मध्यकालीन र अल्पकालीन पनि हामीलाई योजना चाहिन्छ। तत्काल आज लिचेड बगेर जनताहरूले घरमा बस्न नसक्ने अवस्था छ, त्यसका लागि चाहिँ अब हामीले विज्ञ 2 वर्ष अगाडि पनि नासले प्रतिवेदन बुझाएको छ, त्यहाँ चाहिँ आइई गरेको छ। अब फेरि अहिले आइईका नाउँमा फेरि आइई गर्ने भनिन्छ, पटक पटक वर्षैपछि आइई हुन्छ, किन गर्ने? 2 वर्ष अगाडि नासले पठाएको आइईको चाहिँ के छ, त्यसको पनि हामीलाई चाहियो रिजल्ट। त्यो यो कुरो पुगेन छ, यो कुरो छुटेछ, नासले गरेको चाहिँ आइई त्यहाँ गरेको प्रतिवेदन चाहिँ यो कारणले पनि अपूर्ण भएछ, त्यस कारणले अहिले हामीलाई चाहिँ फेरि गर्नु पर्यो भन्ने त जस्टिफाई त हुनु पर्यो नि। अनि मन्त्रीज्यूहरू चेन्ज भइरहने अनि आइई गरिरहने वर्षैपछिले त हामीले त मान्न सकेनौँ। त्यस कारणले पनि हाम्रो चाहिँ सुझाव के हो भने हामी यो दीर्घकालीन उहाँहरूले बनाएको सोच ठिक छ, तर अल्पकालीन र मध्यकालीन पनि यो चाहिँ योजनाहरू आउनुपर्छ भन्ने नै हाम्रो जोड रह्यो। र अहिले यति बेला तपाईँलाई मैले भनिरहँदा त्यहाँका नागरिकहरू यति पीडित छन्, तपाईँले मान्नुहोस् आज त्यहाँ एउटा खोला जहाँ टुकुचा तपाईँले यहाँ हेर्नुहुन्छ, टुकुचा जत्रो खोला चाहिँ लिचेड बगिरहेको छ, जहाँ 16 वर्ष 62 63बाट फोहोर लगेको चाहिँ डम्पिङ गर्दा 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 चाहिँ एउटा पहाड बनेको छ ककनी गाउँपालिकाको सिसडोल। त्यो सिसडोलबाट पनि यो पानी बर्सात भएपछि तलबाट लिचेड बग्छ।
अब बञ्चरे डाँडामा जहाँ गत वर्ष वैशाख 9 गतेबाट फोहोर लान सुरु गरियो, गत 79 वैशाख 9 गतेबाट बञ्चरे डाँडामा फोहोर राख्न सुरु गरियो। त्यो राखेको फोहोरमा पनि अहिले झन्डै त्यो खोला भन्न मिल्ने खालको चाहिँ लिचेट भएको छ, त्यो जहाँ पोखरी बनाएर राखिएको छ र खोलामा डाइरेक्ट छोडिन्छ। अब अहिले पनि यहाँ प्रतिवेदनमा उहाँहरूले बुझाउनु भयो, त्यसलाई चाहिँ रिसाइक्लिङ गरेर हामी फोहोरमा फेरि लानुपर्ने थियो, अब विविध कारणले हामी खोलामा छोडेका छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो कहिले छोडेको? त्यो आज छोड्या हो र? त्यो त सुरुका दिनदेखि छोडियो नि त, 1 वर्षदेखि छोडियो। 1 वर्षदेखि त्यसका बारेमा चाहिँ सोच छैन। अनि दीर्घकालीन सोचका रूपमा चाहिँ हामीलाई पटक पटक बोलाएर बैठक हुन्छ। त्यस कारणले समस्या कहाँनिर छ भने अनि यहाँ बसेर काठमाडौँमा बसेर यहाँ चाहिँ निर्णय हुन्छ, जहाँ जो सबै त्यहाँ पुग्नु भएकै छैन। अनि पुगेका जो पुग्नु भएको छ उहाँहरूले चाहिँ अलिक गुपचुपमा कुरा राखिदिनु भएको छ। त्यहाँको वास्तविकता पर्दाभित्रका कुराहरू गर्नै पाइँदैन। हामीले पनि यहाँ आएर त्यहाँका सबै कुरा गऱ्यौँ भने हामी त आरोपित कस्तो ठाउँमा भयौँ भने जनताको प्रतिनिधि प्रत्यक्ष देखेका छौँ, भोगेका छौँ, त्यो आवाज उठायो भने जनता उचाल्यो। यो त राजधानीको फोहोर पो हो त, राजधानीको फोहोर चाहिँ समाधान गर्नुपर्ने ठाउँ कहाँ जनताको पक्षमा कुरा गरे भन्ने भानले चाहिँ हामीमाथि चाहिँ आरोप लाग्छ। तर हामीले त त्यहाँको वास्तविकता त बुझाइदिनु पऱ्यो नि। त्यो वास्तविकता हामीले देखायौँ भने नै यहाँ समाधान गर्न सजिलो होला भन्ने हाम्रो चाहिँ आशय हो। हामीले जनता उचालेका होइनौँ, हामीले समस्या देखाएका हौँ। तर त्यो हामीले समस्या देखाइरहँदा चाहिँ जनता उचालेको आरोप पनि हामीले पटक पटक यहाँबाट खाइरहेका छौँ। तत्कालीन कार्ययोजना भनेको अहिले लिचेड खोलामा बगिरहेको छ, नितान्त रूपमा त्यो खोलामा बगेलाई किसानले खेत रोप्न पाएका छैनन्। खेत रोप्यो भने पनि त्यो ज्याला आउँदैन, किनभने धान भोसिन्छ त्यो कालो पानी, लिचेड कालो पानीले गर्दा। अनि खेतमा गएर किसानहरूले गोडा धोए, त्यो खेत हिलोमा बस्यो भने त्यो गोडा जम्मै कुहिन्छ। गाई गोरुलाई गोरु जोत्न लिएर गयो खेतमा भने पानी खाइदियो भने गोरु मर्छ। त्यो अवस्थाको सिर्जना भएको छ। त्यो तत्काल समाधान गर्ने उपाय के हुन्छ, राज्यले त्यो खोज्नुपर्छ र नागरिकलाई त्यहाँ उचित मूल्य दिएर फोहोर र मान्छे एक ठाउँ बस्न सक्दैनन्। यदि फोहोर व्यवस्थापन हुनु पर्यो, यदि फोहोर व्यवस्थापन हुनु पर्यो, त्यहाँका नागरिकलाई अन्यत्र बसोबासको लागि व्यवस्थापन हुनु पर्यो। उहाँका धेरै प्रतिबद्धता र धेरै हस्ताक्षर छन्। अहिले उहाँ शहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा समिति छ। आज पूर्व मन्त्रीहरू, बालवाला मन्त्रीज्यूहरू आएर, मान्यहरू आएर, सबै प्रभावित एरियाका आएर नेताहरू बसेर छलफल भयो। तर उहाँ यस्ता बैठकमा आउनुहुन्न, किनभने उहाँको आफ्नै अब के छ थाहा छैन, उहाँ बैठकमा आउनुहुन्न। र त्यो फोहोर चाहिँ त्यहाँ बञ्चरे डाँडा लाने उहाँको अधिकार हो भन्ने उहाँले सम्झिनु भएको छ। त्यस्ता सम्झौता धेरै गर्नुभयो, कार्यान्वयन उहाँले एउटा पनि केही गर्नु त्यहाँका लागि केही पनि गर्नुभएको छैन। अब उहाँ बैठकमै बस्नुहुन्न, सहमति नै छैन। अब उहाँलाई के लागेको छ भने त्यो चाहिँ मेरो अधिकार हो, महानगरपालिका एउटा केन्द्रीय राजधानीको नगरपालिकामा भए हुनाले यो चाहिँ सबैले देख्ने फोहोर हो। यहाँ मैले उठाइदिइनँ भने त भोलि नै म प्रहरी लिएर गएर, आर्मी लिएर गएर जसरी नै दमनले पनि त्यहाँ लान सकिन्छ, दमन गरेर पनि लान सकिन्छ भन्नुभयो। जसरी तपाईँलाई थाहा छ, योभन्दा अगाडि भदौमा 400-500 प्रहरी 2-3 महिनासम्म चाहिँ रेगुलर राखेरै प्रहरी त्यहाँका स्थानीयहरूलाई मुद्दा चलाएरै फोहोर लिएर जानुभयो। त्यसपछि नागरिकहरूलाई अहिलेसम्म पनि वारेन्टेड भए हुनाले नागरिक आन्दोलनमा चाहिँ आउन सक्नु भएन र उहाँहरूले फोहोर लगिरहनु भएको छ। त्यहाँ फोहोरको समाधान भएर रोकिएको होइन। तपाईँहरूले के बुझिदिनु पर्यो भने कतिलाई लाग्छ 3-4 महिना भएपछि त्यहाँ आन्दोलन हुन्छ, होइन, त्यो रेगुलर आन्दोलन हो। तर समस्या के हो भने प्रहरी दमन हुन्छ, अब जनता आक्रोशित हुन्छन् अनि मिडियाले थाहा पाउँछ। जब दमन हुँदैन उनीहरू आक्रोशित सधैँ छन्, त्यहाँ उहाँहरूले रिक्वेस्ट गरिरहन्छन्, सरकारको ढोका ढकढक्याउँछन्, त्यहाँको आन्दोलन सधैँ जारी छ। त्यहाँको व्यवस्था अव्यवस्था एकदमै घिनलाग्दो अव्यवस्था छ।